सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई सबैलाई गुड मर्निङ भन्न चाहन्छु। म चाहिँ आज एउटा सानो इन्फर्मेटिभ भ्लग्स लिएर हजुर समक्ष आएको छु। अनि आज राति चाहिँ जोड पानी पऱ्यो, पहिरोहरू जाने खतरा थियो, डर थियो है। र यहाँ खोला पनि ठुलो बढेछ, मूल फुटेछ आज चाहिँ। अनि आज चाहिँ मेरो घरको परिवार चाहिँ गइसक्यो। म चाहिँ अलिकति कुकुरलाई खानापिना के केहरू गर्दा, दैलो पानी छेकथुन गरेर सबै थुनतान गरेर आउँदा चाहिँ अलिक ढिलो भयो। र आज चाहिँ सेकेन्ड धुन्जी हो, हजुरहरूलाई जनाउँदैछु, आज चाहिँ सेकेन्ड धुन्जी। अनि अब आउने यो 15, 16, 17 दिन पूजा सुरु हुन्छ। 17 चाहिँ बाहिरीकोहरूलाई, 15, 16 चाहिँ घरकोहरूलाई पूजा सक्ने, लन्ठा सक्ने है। 15, 16मा चाहिँ घरको परिवारहरू पूजाको लन्ठा सक्छ। सबै कुरो धुन्जीहरू लास्ट धुन्जी हो, 21 दिनको चाहिँ 3 धुन्जीमा चाहिँ सक्ने भयो। अनि जति पनि बाहिरबाट जति पनि हाम्रो यो मेरो पुलिस सालोहरूको साथीभाइ, इष्टमित्रहरू, रिलेटिभ्सहरू जति नै छ है, सबैलाई चाहिँ 17मा चाहिँ लास्ट धुन्जी र काकीको काम हो भनेर चाहिँ यो एउटा सानो भ्लग्स बनाउँदैछु। अब यहाँ निक्लेको लुर र पनि फेरि पनि एकपल्ट बुझ्नुहोस् है हजुर, सुन्नुहोस् है। जति पनि बाहिरबाट मेरो भ्लग्स हेर्नुहुन्छ नि, कति अब मेरो सालो, पुलिस सालोको साथीभाइहरूलाई चाहिँ 17 तारिक है भन्न चाहन्छु है। 17, यो जुलाई 17 तारिक चाहिँ काकीको काम, जयदीप सुदीपको चाहिँ लेट बिलभ्ड मम्मीको काम है। ल, अब त्यहाँ यसो अलिकति सानो भिडियोहरू यसो क्याप्चर गर्ने कोसिस गर्छु है। Yes, morning, morning. अब सबै यहाँ चाहिँ आज चाहिँ आफन्तहरू घर परिवार मात्रै हो काकीको सेकेन्ड सुङ्दीको लागि।
निम्बु।
लु, यसो गर्नुहोस् न अन्त, खै मुखमा हाल्नुहोस् न।
यहाँ चाहिँ हाम्रो आङी भन्नु
यहाँ चाहिँ हाम्रो पर दामी होमस्टेको अनर्स, ए विष्णु, विष्णु, ए होइन?
आङी पनि है। आङी पनि भन्छ नि त।
के पो तपाईँको होमस्टे नाम त?
Classic homestay.
Classic homestay. दामी छ है, तिनचुले, दार्जिलिङ तिनचुले, नियर the Tinchule.
म चाहिँ यहाँको आङी पर्छ, सुदीप जयदीपको चाहिँ।
मेरो चाहिँ सासू भन्नुहोस् न। सासू, आङी सासू।
आङी सासू, आङी सासू।
दर्शकवृन्दहरू, यो यहाँ हाम्रो लेट काकीको चाहिँ कान्छा छोरा, उसले चाहिँ यहाँनिर किन आगो बाल्दैछन्? आखिर यो आगो चाहिँ बालेको होइन, यहाँ चाहिँ एउटा आगो बालेर एउटा सुर, अनि उहाँले के के अब खानाहरू खानुहुन्थ्यो, मन पराउने अब उहाँको इच्छाको त्यो खानाहरू सबै यहाँ चढाइन्छ। अनि जुन एउटा लामा रिम्पोछेहरूले एउटा बनाएको एउटा धुप हुन्छ है, त्यो धुपहरू पनि यहाँ दिन्छ, त्यसलाई सुर भनिन्छ है। अब हामी बाहिर गएर सलिड फुडहरू त उहाँको अब उहाँले खानु सक्नु हुँदैन। अब उहाँहरू कति अब माटोमा विलिन भए पनि आगो खरानीमा अब गए तापनि उहाँको अब यो बुद्धिज्ममा, एज पर बुद्धिस्ट रुलमा चाहिँ 49 दिनसम्म चाहिँ उहाँहरू यसरी अहिले हामीसँगै परिवारसँगै हुनुहुन्छ भन्दो रहेछ है। हामीले चाहिँ देख्दैनौँ र उहाँहरूलाई चाहिँ यसरी अन्त एउटा टाइम टु टाइम यसरी एउटा सुर भन्ने चाहिँ एउटा खाना दिनुहुन्छ, जुन खाना चाहिँ एउटा धुवाको रूपमा जान्छ र त्यो आत्माले चाहिँ त्यो धुवा चाहिँ लिनु हुँदो रहेछ, सलिड फुडहरू लिनु सक्नु हुँदैन भनेर चाहिँ त्यो चाहिँ यसरी त्यसरी टाइम टु टाइम चाहिँ हामी दिन्छौँ उहाँहरूलाई कि।
अगाउँछ नि त हो।
अन्त यो चाहिँ दिँदैछौँ र
बिहान 7:30, बेलुका 12 बजी, 12:30, त्यहाँबाट रातमा 7:30, तिन टाइम।
तिन टाइम अब सधैँ हामी कसरी खान्छौँ त्यही टाइममै दिनु पऱ्यो है।
फेरि एकुरेट।
र यसरी चाहिँ यसरी आगोमा चाहिँ सबै डढाएर एउटा धुवाको रूपमा चाहिँ एउटा आत्माले लिन्छ भन्ने एउटा विश्वास, एउटा धारणा छ बुद्धिज्ममा है। यो कुरो चाहिँ सधैँ दिइरहेछ र यति नै भने आजलाई। अब राई मरौले त्यस्तो डरलाग्दो त भास्टमा त भन्नु सक्दैन, अलिकति इन्फर्मेसन मात्रै दिएको। र आजको मेरो ब्लग पनि यो तपाईँहरूलाई इन्फर्मेटिभ ब्लग्स बनाएको र 17 तारिक चाहिँ नबिर्सिदिनुहोस् भन्दै अब तपाईँहरूबाट बिदा लिन्छु। हस् त, गोर्खे सलाम।